Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दै र पढाउँदै थियौँ र यो पढ्दै पढाउँदै गर्ने क्रममा चाहिँ आज हामी तपाईहरुलाई नयाँ टपिक लिएर आएको छौँ। हामीले चाहिँ आज के पढ्छौँ भन्दाखेरि ग्रेड 12 म्यानेजमेन्टवाला ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्टको चाहिँ पढ्दैछौँ र यसको चाहिँ हामी तपाईहरुलाई आज सेट्स एन्ड रिलेसनतर्फ लग्छौँ है त। अब सेट्स एन्ड रिलेसनमा चाहिँ लास्ट टाइम चाहिँ मैले के पढाएको थिएँ त? सेट्स एन्ड रिलेसनको हामीले लास्ट टाइम एक्सर्साइज सकेको थियौँ, सबै सकाइसकेको हो भनेदेखि आजदेखि चाहिँ हामी एनबी सोलुसन सुरु गर्छौँ है त। र एनबी सोलुसनमा चाहिँ म क्वेसनहरू लेख्छु, तपाईँहरूले क्वेसन सार्नुहोस् अनि त्यहाँ पछाडि एन्सर गर्नुपर्छ है त। ल म सुरु गरेँ है त। ल म सेट्स एन्ड रिलेसनमा चाहिँ दुईवटा पोर्सन छ, सेट्सवाला पोर्सन र रिलेसनवाला पोर्सन। म सेट्सवाला पोर्सनबाट चाहिँ स्टार्ट गर्न चाहेँ र क्वेसन पनि लेख्न सुरु गरेँ है त मैले। ल क्वेसनले लेख भनेको कुरा चाहिँ म तपाईहरुलाई बुझाइदिन्छु। अब के भन्दैछ भन्दाखेरि ए भन्ने हामीलाई दिएको छ एउटा चिज, त्यसै गरी बी पनि दिएको छ हामीलाई, ए र बी दिएको छ, यु पनि दिएको रहेछ। अब हामीले भेरिफाई गर्नुपर्ने कुरा के रहेछ त? ए यो रहेछ है। यो चाहिँ तपाईहरुले डेमोर्गन्स ल भनेर पनि पढ्नु पर्ने हुन्छ। यदि कम्प्युटर पढ्नुहुन्छ भने चाहिँ डेमोर्गन्स ल भनेर पढ्नुपर्ने हुन्छ। अनि यस्तो लोजिक गेटहरूको कुरामा पनि यस्तो खालको कुरा आउँछ। यदि तपाईँहरू पछि गएर IT पढ्दै हुनुहुन्छ भने IT पढ्ने बेलामा चाहिँ डिजिटल लजिक भन्ने सब्जेक्टमा चाहिँ यसको एकदम धेरै युज हुन्छ है। फ्लिपफ्लपहरू के के केमा युज हुन्छ। यो एकदम दामी ल हो। यसलाई चाहिँ हामीले नर्मली अहिले चाहिँ सेटको रूपमा मात्रै चलाएका छौँ र पछि चाहिँ यसलाई लजिक गेटको रूपमा यस्तै यस्तैमा पनि युज गर्नुपर्ने हुन्छ। यसको एप्लिकेसन भनिदिएको अलिकति। ल अब यसलाई हामी सल्भ गरी हेरौँ के के भन्दो रहेछ त। ल के हुँदो रहेछ त भनेर हेरौँ एकचोटि। ए भनेको के दिएको छ? 1 2 3। बी भनेको के दिएको छ? 3 4 5। र यु भनेको के दिएको छ? 0 1 2 3 4 5 6। ल एकचोटि म फिगर पनि बनाइदिइहाल्छु। ल है, ल के के भनेको छ त हामीलाई? एउटा यु दिएको छ अनि ए र बी दिएको छ है। अब एमा चाहिँ ए यतापट्टि भयो, बी यतापट्टि भयो भने ए भनेको 1 2 र 3 दिएको छ। त्यसै गरी बी भनेको के दिएको छ? 3 4 र 5। यो बनाउन जरुरी छैन है, मैले बुझाउनको लागि मात्रै बनाएको, आउँछ भने सिधै गर्दा नि हुन्छ है। अनि हाम्रो युमा के के दिएको छ? 0 1 गइसक्यो, 2 गइसक्यो, 3 गइसक्यो, 4 गइसक्यो, 5 गइसक्यो, 6, 0 र 6। ल हेर्नुहोस् है, अब क्वेसनले के भन्न खोज्दैछ भन्दाखेरि A union B, A union B भनेको यति हो, यो ए युनियन बी भनेको हो नि, ए युनियन बी भनेको यति हो। र ए युनियन बीको कम्प्लिमेन्ट भनेको के लेख्न पाइयो त? अब यति भन्दा बाहिरको चिजलाई हामीले ए युनियन बीको कम्प्लिमेन्ट भन्छौँ, जुन भनेको के के हो त? एउटा यो हो र अर्को यो हो। भने पछाडि हामीले के लेख्न पाइयो त? Therefore A union B whole complement भनेको कति रहेछ त? 0, 6। यो एउटा कुरा पत्ता लाग्यो। त्यसै गरी अब निकालौँ ए कम्प्लिमेन्ट र बी कम्प्लिमेन्ट। ए कम्प्लिमेन्ट भनेको के हो त? ए कम्प्लिमेन्ट भनेको हेर्नुहोस् है, ए कम्प्लिमेन्ट भनेको यो ए जुन पोर्सन छ, यति पोर्सन छ नि, यो भन्दा बाहिरको चिजलाई हामीले के भन्छौँ? ए कम्प्लिमेन्ट भन्छौँ। भनेपछि ए कम्प्लिमेन्ट भनेको के के रहेछ हेर्नुहोस् त, के लेख्न पाइयो? ए कम्प्लिमेन्ट भनेको 4, 5, 0, 6। त्यसै गरी अब बी कम्प्लिमेन्ट निकाल्नु पर्दाखेरि बी कम्प्लिमेन्टमा पनि कुरा उस्तै उस्तै नै हो, केही गाह्रो छैन है। ल, बी कम्प्लिमेन्ट बनाएर हेर्दाखेरि बी कम्प्लिमेन्ट भनेको के हो? यो पोर्सन जुन मैले सेट गरेँ नि, यो रिजनभन्दा बाहिरकोलाई हामीले बी कम्प्लिमेन्ट भन्ने गरिन्छ, योभन्दा बाहिरकोलाई है। भने पछाडि बी कम्प्लिमेन्ट भनेर के लेख्न पाइयो त? 1 2 0 6 यस्तो भन्न पाइयो। अब A complement intersection B complement भनेको चाहिँ के हुने भयो त? यो दुइटैमा भएको चिज, यो दुइटैमा कुन कुन चिज चाहिँ कमन छ हेर्नुहोस् है। 4 1 छैन, 5 2 छैन, 0 0 छ, 6 6 छ भने पछाडि 0, 6 यो भयो। फेरि 0, 6 भनेको त यो पनि हो त। त्यसो भए हामीले के भन्न पायौँ? A union B whole complement भनेको यति हो भनेर भन्न सकिन्छ। र यही कुरा नै हामीले प्रुभ गर्नुपर्ने थियो, यहाँनिर प्रुभड भनेर भन्न सक्नुहुन्छ, हेन्स भेरिफाइड के लेख्नुहुन्छ अब तपाईँहरूले होइन, त्यो भनेर भन्न सक्नुहुन्छ। र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसनमा के भन्दो रहेछ त? म क्वेसन छाड्छु है। 20 students play football, 16 students play hockey. Hockey खेल्ने स्टुडेन्ट्सहरू पनि रहेछ है। Find the number of students playing at least one games भनेर भन्छ। ल, अब यसलाई कसरी सल्भ गर्ने होला त? यसको लागि नि म फिगर चाहिँ बनाउँछु है। फिगर तपाईँहरूलाई क्वेसन सल्भ गर्न सजिलो होस् भनेर फिगर चाहिँ बनाउनु पर्छ। त्यस पछाडिका कुराहरू चाहिँ हामी गरिहाल्छौँ। जस्तै हकी भनेको छ, हकी र के भन्थ्यो हामीलाई? हकी र फुटबल नै भन्थ्यो। मैले चाहिँ के गरेँ भन्दा फुटबलको लागि यो ग्रिन कलर हो है, is equals to N of F भनेर डिनोट गरेँ। यो भनेको कति दिएको छ? 20 दिएको छ। त्यसै गरी अर्को के भन्छ? हकी भन्छ है। हकीको लागि चाहिँ एन अफ एच भन्छ। यो भनेको के हुने भयो? यो भनेको 16। अब चाहिँ it is found the 10 students play both games भनेपछि दुइटै खेल्ने चाहिँ कतिजना रहेछन्? 10जनाले चाहिँ दुवै खेल, 10 कि 16, 10जनाले चाहिँ दुइटै गेम खेल्न रुचाउने रहेछन्, यति बुझिन्छ। ल, अब यसलाई मैले अब हल्का फिगरमा भन्नुपर्दाखेरि चाहिँ हेर्नुहोस् है, यो तपाईँहरूलाई बेसिक कन्सेप्टको लागि मात्रै हो है। 10 चाहिँ यहाँ गयो, हकीतिर आयो, बाँकी कति रह्यो त? हकीतिर 6 आयो, किनकि 16 माइनस 10 भनेको त 6 हो। र यो फुटबलतिर आयो 10। ल हेर्नुहोस् है, अब के हुने भयो त? के भन्दैछ क्वेसनले भन्दाखेरि यो सेट गरेको पोर्सन भनेको केही पनि नखेल्ने स्टुडेन्ट्सहरू हो। यसमा चाहिँ केही नखेल्ने स्टुडेन्ट्सहरू पर्छ। केही नखेल्ने स्टुडेन्ट्सहरू यसमा पर्छ भने सेट नगरेको भागमा चाहिँ के पर्छ त? केही न केही खेल्ने नै स्टुडेन्ट्स पर्छ, एटलिस्ट केही न केही त खेल्छ तिनीहरूले भन्ने खालको स्टुडेन्ट्सहरू पर्छ। फुटबल कि हकीमध्ये एउटा केही त खेल्छ नि, होइन? हो नि। भने पछाडि हामीले के भन्न पायौँ त? त्यो भनेको के रहेछ त? यो प्लस यो प्लस यो, यो तिनटैको सम भनेको के हो फेरि? ए युनियन बी हो, ए सरी, हकी युनियन फुटबल हो। त्यसमा हामीले के भन्न पाउँछौँ त? Therefore number of F union H is equals to number of students playing at least one game. At least एउटा गेम चाहिँ खेल्ने भनेर भन्न खोजेको हो। यो भनेको के हुन्छ त? यो भनेको यसको फर्मुला लगाउनु पर्ने हो। यसको फर्मुला भनेको के हो? यो प्लस एन अफ हकी र फुटबल Minus N of H intersection F हो नि। भने पछाडि एन अफ एच भनेको क्वेसनले भनेअनुसार कति दिएको छ त? एन अफ एच भनेको 16 प्लस एन अफ एफ भनेको कति दिएको छ? 20 माइनस। अनि के भन्थ्यो अर्को क्वेसनले? दुइटै खेल्ने 10 जना पनि छन् भने पछाडि कम्प्लिमेन्ट भनेको कति, के अरे इन्टरसेक्सन भनेको 10 रहेछ भने पछाडि 26 आएको हो, आयो है। ल चेक गरौँ त एकचोटि, 10 plus 10 plus 6 is equals to 26, ठिकै रहेछ कुरा, मिल्यो नि होइन। यसरी हामीले यो डायग्राम हेरेर पनि गर्न सक्छौँ कि यो कुराहरूलाई। अब नेक्स्ट क्वेसन हेरौँ, नेक्स्ट क्वेसनले के भन्दो रहेछ? यो चाहिँ गाह्रो क्वेसन छैन। If N of U is equals to 200, N of A is equals to 150, N of B is equals to 80, N of A union B भनेको कति रहेछ त? 160। हामीलाई पत्ता लगाउनु पर्ने के के छ? Find N of A intersection B, N of A minus B and N of A union B को होल कम्प्लिमेन्ट भनेर भन्छ। केही गाह्रो कुरा छ र यसमा? छैन होला है। ल हामी सल्भ गरौँ। सल्भ गर्दाखेरि के गर्न सकिन्छ त? सुरुमा N of A intersection B भनेर भन्छ, यसको फर्मुला हामीलाई थाहा छ, N of A plus N of B minus N of A union B हुन्छ। यो भनेको के हो त? एन अफ ए भनेको कति दिएको छ क्वेसनले? 150 प्लस 80 माइनस 160, यो भनेको 70 आउँछ है सिधै। त्यसै गरी अब अर्को हेरौँ, N of A intersection B होइन, A minus B, A minus B भन्छ। ए माइनस बी भनेको के हो त? N of A minus N of B हुन्छ है। यो भनेको कति हुने भयो त? 150 माइनस 80, यो भनेको कति हुने रहेछ? ए sorry, N of A intersection B यो भनेको कति आयो? ए इन्टरसेक्सन बी भनेको 70 घटाउनु पर्यो, बाँकी रह्यो 80, यो भयो है N of A minus B भनेको। ल यो भइसकेपछि हाम्रो नेक्स्ट क्वेसन के छ त? N of A union B पत्ता लगाऊ भनेर भन्छ। ए कम्प्लिमेन्ट भनेको के हो? एन अफ ए कम्प्लिमेन्ट भनेको N of A, N of U minus N of A हो नि होइन। भने पछाडि हामीले यसलाई के भन्न पायौँ? N of U minus N of A union B भन्न पायौँ। एन अफ you कति दिएको छ त हामीलाई क्वेसनले? 200 माइनस कति त पछाडिपट्टि? एन अफ ए युनियन भनेको 160 हो, 160 गर्दाखेरि कति आयो? 40। सल्भ। ए केही गाह्रो क्वेसन रहन्छ है। ल अब नेक्स्ट क्वेसन हेरौँ हामी, के भन्दो रहेछ क्वेसनले। यो चाहिँ अलिकति लामो खालको क्वेसन छ, म सार्छु है। Have taken business mathematics and 55% students marketing गर्नतिर पनि लागेछन् है त सोल्टीहरू। How many students have taken both भन्छ। Students have taken both subjects. ल क्वेसनको एन्सर, क्वेसन पढौँ एकचोटि अनि एन्सरतिर लागौँला। क्वेसनले के भन्दैछ भन्दाखेरि ग्रेड एक्सआई भनेको 12 को म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूमध्ये 65 जनाले बिजनेस चुज गरेछन्। लेखौँ, बिजनेस चुज गर्ने 65 जना र 65% र बिजनेस म्याथमेटिक्स है, बिजनेस म्याथमेटिक्स अनि मार्केटिङ लिने कतिजना? 55% है। टोटलमा प्रतिशत भनेपछि टोटल कति हुनुपर्छ सधैँ?
100 हुनुपर्छ है। भनेपछि टोटल स्टुडेन्ट्स you भनेको 100 हुनुपर्छ सधैँ, 100% है। ल अब क्वेसनले भनेको कुरा हेरौँ। How many students have taken both भनेको दुइटै लिने कति छन् भनेर भन्दै रहेछ। ल हामीले के गरौँ भन्दाखेरि लेट बिजनेस म्याथलाई चाहिँ बीले डिनोट गर्छ भने एन अफ बिजनेस म्याथ भनेको कति हुने भयो? 65% होइन। अनि मार्केटिङलाई एमले डिनोट गर्छ भने एन अफ एम भनेको कति हुने भयो त? 55%। हामीलाई पत्ता लगाउनु पर्ने के छ? एन अफ एम बोथ लिएको, दुइटै सब्जेक्ट लिएको भन्ने बित्तिकै त यो के हुने भयो? इन्टरसेक्सन पत्ता लगाउनु पर्ने भयो। इक्वल्स टु what भनेर भन्छ। यो गर्न खासै गाह्रो नहोला, किन भन्दाखेरि हाम्रो यहाँनिर के भनेको छ क्वेसनमा चाहिँ स्टुडेन्ट्स अफ ग्रेड XII म्यानेजमेन्टसँग चाहिँ 65 स्टुडेन्टले म्याथमेटिक्स र 55ले मार्केटिङ भनेर भनेको छ। यसमा यु भनेको नै के हो त हाम्रो is equals to N of A union के अरे बी युनियन एम हुन्छ है त। यसमा एउटै हुन्छ है यो कुरा। भने पछाडि हामीले के भन्न पायौँ त? Therefore N of M intersection B भनेको फर्मुला लगाइदिने हो, केही गाह्रो छैन। N of B plus N of M minus कति हुने भयो त? फर्मुला अनुसार त यो हो है, N of BUM B union M भन्न खोजेको है। एन अफ बी भनेको कति दिएको छ? 65% प्लस त्यो अर्को के जाति हो कति दिएको छ? 55% र लास्टमा 100% भन्छ। गर्दाखेरि कति आयो? 65 प्लस 55 भनेको 5 5 10 11 12, 120% माइनस 100% भने पछाडि कति आयो? 20%। भने पछाडि हामीले के भन्न पायौँ? 20% of students have taken both the subjects भनेर भन्न सकिन्छ। ल्याङ्ग्वेज लेख्न सक्नुहुन्छ है। ल यो भयो। अब हामी जान्छौँ एउटा नेक्स्ट क्वेसन। के भन्दो रहेछ त क्वेसनले, एकचोटि हेरौँ होइन। In a market survey of 600 consumers of tea भनेर भन्छ, चिया पिउने कन्ज्युमर्सहरूमा it was found that 300 आमामा टोक्ला चिया पर्चेज टोक्ला चिया अनि 250 पर्चेज्ड मुना चिया। आमा सबै चिया थाहा रहेछ यार बुकलाई। पर्चेज्ड मुना चिया and 150 purchased both the brands. How many, कतिजनाले चाहिँ त्यो दुइटै किन्दैनन् भनेर भन्छ। How many purchased neither of them भनेर भन्छ। ल टोक्ला चियाको प्याकेट हरियो कलरको हुन्छ। ल ग्रिन कलर टोक्लाको लागि, मुनाको रातो हुन्छ, रेड कलर मुनाको लागि है। ल एउटा पहिला सुरुमा युनिभर्सल फिगर बनाएर हेरौँ, सजिलो हुन्छ बुझ्नको लागि। यो भयो। ल हेर्नुहोस् है, यहाँनिर ग्रिन कलर के को लागि भन्थेँ मैले? ग्रिन कलर हाम्रो टिक टोक्ला चियाको लागि है। अनि मुनाको लागि हाम्रो के छ? Red colour. अब क्वेसन फेरि एकचोटि पढ्नुपर्छ। ल क्वेसन एकचोटि फेरि पढौँ, के भन्छ? In a market survey of 600 consumers, भनेको यु भनेको कति रहेछ त? यु भनेको 600 रहेछ है। यु भनेको एन अफ you भनेको 600। अनि if it was found that 300 purchase टोक्ला चिया, टोक्ला चिया भनेको मैले टोक्ला चिया चाहिँ मैले टी भनेर डिनोट गर्छु। टोक्ला चिया खाने कतिजना रहेछन्? 300 जना। अनि मुना खाने एम भनेको कति? मुना चिया खाने 250 जना। अनि दुइटै खालको खाने, दुइटै खालको खाने भनेको इन्टरसेक्सन हो, हो नि। भने पछाडि दुइटै खाने कतिजना रहेछन् हामीसँग? 150 जनाले दुइटै खाँदो रहेछ भने पत्ता लगाउनु पर्ने के छ? खाँदै नखाने कतिजना छन् भनेर भन्छ। 150 यहाँ गयो। ल हेर्नुहोस् है, मुना चियामा यसमा 150 यहाँ गयो है, 150 यहाँ गइसक्यो भने यतापट्टि कति लेख्नु पर्यो? 100 र यता 150। यति हो। यो सेडेड रिजनमा भएकोले कालो चिया के अरे सरी यो पोर्सनमा भएकोले चिया त खान्छन् नि, एटलिस्ट यहाँ भएकोले चिया त खान्छन् नि होइन, यो पोर्सनमा भएकोले। योभन्दा बाहिरकोले के गर्छन् त? खाँदै खाँदैनन्, चिया नै खाँदैनन् है योभन्दा बाहिर भएकोले चाहिँ। भने पछाडि हामीलाई निकाल्नु पर्ने के हो? योभन्दा बाहिरको हो। योभन्दा बाहिर भन्नुको अर्थ के हो त? यसको, यसको र यसको समभन्दा बाहिरको। यसको यो तिनटाको सम भनेको फेरि के हो त हाम्रो? यो भनेको मुना चिया युनियन टोक्ला चिया हो। अब टोक्ला चियाको पनि योभन्दा बाहिरको भनेको के हो? एमयुटी को कम्प्लिमेन्ट हो। भनेपछि हामीलाई पत्ता लगाउनु पर्ने यो कुरा हो भनेर बुझियो त? बुझियो भने अब हामीले के गर्न सक्छौँ त? एन अफ एमयुटी भनेको कति हो त? N of T plus N of M minus N of M intersection T भनेको कति हुन्छ त? एन अफ यो भनेको 300 प्लस 250, 250 माइनस 150, यो भनेको कति आयो? 300मा 150, 150, 200, 400 आयो है त, 400 आयो। त्यसो भए एन अफ एमयुटी कम्प्लिमेन्ट भनेको कति आउने रहेछ त? कति आउने रहेछ? N of U minus N of MUT, यो भनेको कति आउँछ? 600 माइनस 400 भनेको कति? 200 हुने रहेछ है त। ल अब एकचोटि यो फिगरमा हेरेर कोही बनाऊ। हेर्नुहोस् है, 150 प्लस 150 भनेको 300 र 100 400 कुरा मिल्यो, 400, 600 माइनस 400 भनेको 200, यहाँनिर 200 लेख्ने यो भनेको मुना चिया, यो भनेको टी, सकियो। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्ने गरिन्छ। ल यति भन्दै आजको सेसनबाट चाहिँ हामी बिदा माग्न चाहन्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ फर्दर बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्म चाहिँ तपाईँहरूले घरमै बसेर प्र्याक्टिस गर्दै गर्नुहोस् र साथीहरूलाई हाम्रो कन्टेन्टहरू यदि कसैले जानेको छैन भने उनीहरूलाई पठाउन सक्नुहुन्छ र कलेजको ग्रुपतिर पनि फाल्दै गर्नुहोला हाम्रो भिडियोहरू, लिङ्क सेयर गर्दा पनि पाउनुहुन्छ, जसरी सेयर गर्दा पनि पाउनुहुन्छ, सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।